दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
अनि आजकल तपाईँको दिनहरू कसरी बिताइराख्नु भएको छ?
म अहिले विशेष गरी नेपाल क्रिस्चियन समाजमा एउटा कार्यक्रम संयोजकको रूपमा, प्रोग्राम कोअर्डिनेटरको रूपमा सेवा गर्दैछु।
हजुर।
र भनौँ 6 दिन नै म सन्डे टु फ्राइडे 10-5 एनसिएसको काममा व्यस्त छु।
हजुर।
र अरू समय शनिबार सङ्गति जाने र अरू समय परिवारसँग त्यसरी बिताइराखेको छु।
क्रिसमसको सिजन लाग्यो होइन त?
क्रिसमस लाग्यो, जसरी अब डिसेम्बर नै सुरु भइसकेको छ।
हजुर।
हामी इसाईहरूले जब चिसो चिसो मौसम आउन थाल्छ, हामी क्रिसमस आएको अनुभव गर्न थाल्छौँ। त्यस कारणले पनि अहिले क्रिसमसको माहौल सुरु भएको छ।
तपाईँको विचारमा क्रिसमस चाहिँ के होला? धेरै व्यक्तिले धेरै आफ्नो धारणा राखेको हुन्छ, तपाईँको धारणा चाहिँ के होला क्रिसमस सम्बन्धी चाहिँ?
आज संसारका मानिसहरूले क्रिसमसलाई विभिन्न किसिमले परिभाषित गरिराखेको छन्। येशूलाई विश्वास गर्ने मानिसहरूको बिचमा क्रिसमसको विषयमा एउटा धारणा छ भने येशू ख्रिस्टलाई विश्वास नगर्ने, प्रभु नमान्ने मानिसहरूको आफ्नै खालको धारणा छ। र म एउटा येशू प्रभुलाई विश्वास गर्ने प्रभुको दास भएको कारणबाट पनि मैले चाहिँ क्रिसमसलाई एउटा संसारमा भएका मानिसहरूलाई पापबाट छुटकारा दिनको निम्ति परमेश्वर स्वयं संसारमा मानव रूप लिएर आउनुभएको समय, जसले एउटा भौतिकी शरीरमा नै जन्म लिएर संसारमा आउनुभएको समय र उहाँ आउनुभएको जुन खुसियाली छ, जब एउटा मानिस जन्मिँदाखेरिमा मानिसहरू जसरी उत्सव मनाउँछन्, खुसियाली मनाउँछन्, त्यसै गरी सारा मानव जातिको पाप हरण गरी लैजाने एउटा परमेश्वरको थुमा संसारमा आउँदाखेरिको त्यो खुसियाली, त्यो माहौललाई हामी जसरी बुझ्छौँ, त्यो मानेबाट पनि एकदमै म चाहिँ यसमा उत्साहित छु। र क्रिसमस चाहिँ भनौँ सारा मानव जातिको नै एउटा खुसियालीको समय हो।
भनेपछि क्रिसमस भनेको खुसियालीको समय मात्र हो त?
हामीले यसलाई खुसियालीको समय भनेर भन्न सक्छौँ र साथसाथै अब यसलाई हामीले बाइबलको मिनिङ नै हेऱ्यौँ भनेदेखि चाहिँ क्रिसमसको एउटा विशेष अर्थ पनि छ। विशेष अर्थ यो मानेमा छ कि येशू ख्रिस्ट जो परमेश्वर हुनुहुन्छ, ख्रिस्ट भनेको येशू ख्रिस्ट हुनुभयो र मास भनेको चाहिँ मानिसहरू है। परमेश्वर अर्थात् ख्रिस्ट चाहिँ मानिसहरूमा चाहिँ बास गर्नुभएको समय है। हामी इम्मानुएल परमेश्वर पनि भनेर भन्छौँ। क्रिसमस अर्थात् येशू ख्रिस्ट मानिसहरूसँग आउनुभएको भन्ने कुरालाई हामीले विशेष क्रिसमसको अर्थको रूपमा बुझ्न सक्छौँ।
क्रिसमस चाहिँ डिसेम्बर 25मै मनाउनु पर्छ कि हामीले अरू बेला मनाउँदा पनि हुन्छ त?
अब यो धेरै मानिसहरूले गर्ने प्रश्न पनि हो र आज संसारमा धेरै जसले क्रिसमस मनाउनुहुन्न, जसले क्रिसमसको अर्थलाई वास्तविक रूपमा बुझ्नु भएको छैन, उहाँहरूले पनि धेरै खालले यो किन 25 तारिकमै मनाउनु पर्ने भन्ने खालको तर्क गरेको हामी पाउँछौँ। तर वास्तवमा के हो भन्दाखेरि यो क्रिसमस डिसेम्बर 25 मनाउनु पर्ने अथवा अरू दिनमा मनाउनु पर्ने भन्दा पनि क्रिसमस आफैमा एउटा इसाईहरूको निम्ति, येशूलाई विश्वास गर्ने मानिसहरूको निम्ति एउटा उत्सव हो। र उहाँ चाहिँ जसरी जुन चिसो मौसमैमा जन्मिनु भएको थियो भन्ने कुरालाई लिएर हामीले जसरी 25 तारिकमा मनाइराखेका छौँ, त्यसले गर्दाखेरि 25 तारिकमै मनाउनुपर्छ भन्ने नभन्ने भन्दा पनि एकजना जन्मिएको वर्षमा एकचोटि मनाउँछौँ भने जस्तै एउटा ख्रिस्टलाई पनि उहाँ जन्मेको कुरालाई लिएर चाहिँ संसारभरि डिसेम्बर 25मा मनाइन्छ। त्यसले गर्दाखेरिमा सायद 25मा मनाउनु ठिकै छ जस्तो लाग्छ।
भनेपछि एक्ज्याक्ट डेट पनि छैन भन्नुभयो, 25 तारिकमै मनाउनुपर्छ पनि भन्नुभयो, डेट पनि छैन, 25 तारिकमै मनाउनुपर्छ भन्ने त छैन होला नि त फेरि।
अब हामीले येशूको जन्मलाई नै हेऱ्यौँ भनेदेखि अब येशू ख्रिस्ट अब यति तारिक ठ्याक्कै जन्मिनु भयो भनेर नभए तापनि उहाँ चाहिँ लगभग भनौँ न अब हामीले अहिले संसारमा जुन इन्टरनेसनल क्यालेन्डर छ, हामीले एडी र बिसीको कुरा गर्छौँ र एडीको कुरा गऱ्यौँ भनेदेखि येशू ख्रिस्ट जन्मिसके पछाडिको समयलाई चाहिँ होइन येशूको आफ्टर डेथ भनेर पनि भनिन्छ। त्यो मानेबाट कुरा गर्दाखेरिमा अब हामीले भनौँ बुझ्न सक्छौँ अब 25 तारिकभन्दा पनि तर जस क्रिसमस मनाउँछौँ, क्रिसमस मनाउनुपर्छ र हामीले 25 तारिक मनाइराखेका छौँ, त्यसैमा हामी खुसी हुन सक्छौँ।
तपाईँको विचारमा चाहिँ क्यारोल चाहिँ के होला त?
क्यारल अब धेरै मानिसहरूले, हिन्दू मानिसहरूले धेरैचोटि क्यारललाई हिन्दूहरूको चाड तिहारमा देउसी खेले जस्तै पनि धेरैजनाले भन्नुहुन्छ। तर क्यारल भनेको पनि वास्तवमा येशू ख्रिस्ट जन्मनु भएको छ र उहाँ जन्मनु भएको समय आउँदै गर्दाखेरिमा चाहिँ मानिसहरूको बिचमा येशू संसारमा जन्मिनु भएको छ है भनेर एउटा सन्देशसहित परमेश्वरलाई महिमा दिने, उहाँलाई महिमा दिने गीत भजनहरू गाउने, नाच्ने, खुसी हुने र अरू मानिसहरूलाई पनि येशू ख्रिस्ट संसारमा जन्मिनु भएको छ है भनेर मानिसहरूले एउटा सन्देश दिने एउटा कार्यक्रम को रूपमा हामी क्यारल लिन सक्छौँ।
यो क्यारोल र देउसी भैलोमा चाहिँ के फरक छ होला? क्यारोल र देउसी भैलोमा हेर्दाखेरि क्यारोलमा पनि हामी गीत भजनहरू गाउँछौँ अनि भेटीहरू लिने चलन पनि छ। अनि हामी देउसी भैलोमा हेर्छौँ भने पनि त्यहाँ पनि गीतहरू गाउने अनि त्यसपछि नृत्यहरू गर्ने छ। अनि यो चाहिँ कसरी फरक छ त?
हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि विश्वमा धेरै धर्महरू छन्, धार्मिक आस्था राख्ने मानिसहरूको आफ्नै खालको विधि विधानहरू छ, हामी रिचुअल्सहरू भनेर पनि भन्छौँ। र विशेष हरेक चाडपर्वको आफ्नो महत्त्वहरू हुन्छ, हरेक धर्मको चाडपर्वहरूको आफ्नो महत्त्व हुन्छ। र हिन्दूहरूले जुन तिहारमा देउसी भैलो खेल्छन् त्यसको विशेष अर्थ छ। त्यो उनीहरूले विशेष तिहारमा चाहिँ आफ्नै भनौँ न भाइलाई एउटा गडकै रूपमा उनीहरूले पुज्ने पनि गर्छन् भनेदेखि त्यसकै खुसियालीमा उनीहरूले आफ्नो तरिकाले उनीहरूले तिहारलाई मनाउने क्रममा उनीहरूले देउसी भैलो खेल्ने गर्छन्। तर क्यारल जुन हो त्यो चाहिँ खेल्नै पर्छ खेल्नै पर्दैन भन्दा पनि जस्तो तिहारमा देउसी भैलो खेल्नै पर्छ खेल्नै पर्दैन भन्ने जस्तो हिन्दूहरूको आफ्नो बुझाइ छ भनेदेखि क्यारल चाहिँ कति चर्चहरूले क्यारल नखेलेको पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरिमा यो चाहिँ गर्नै पर्छ, यो चाहिँ एउटा विधि विधानै हो, क्रिसमस आएपछि क्यारल खेल्नै पर्छ भन्ने भन्दा पनि यो एउटा उत्सव हो, एउटा खुसियाली मनाउने कुरा हो र येशू ख्रिस्टको विषयमा मानिसहरूलाई भन्ने कुरा हो जुन चाहिँ भन्न आवश्यक छ। मानिसहरूले पनि येशू ख्रिस्टको विषयमा बुझ्न र येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। त्यसले गर्दाखेरिमा यो क्रिसमसको अवसरमा पारेर हामी क्यारल खेल्ने गर्छौँ।
हाम्रो दर्शकहरूलाई चाहिँ थोरै क्लियर गराइदिनु, यो क्यारोलको बेलामा चाहिँ भेटीहरू उठाउने पनि चलन छ, यो चाहिँ के आवश्यक नै छ कि यो भेटीहरू उठाउने बारेमा चाहिँ?
क्यारलमा विभिन्न चर्चहरूले हरेक चर्चको आफ्नै चलनहरू हुन्छन्। मैले थाहा गरे अनुसार म काठमाडौँमा लगभग 2-3 वटा चर्चमा केही समय लामो लामो समय चाहिँ मण्डलीको सदस्यको रूपमा चर्चमा एटेन्ड गर्दै गर्दाखेरि र त्यहाँको क्यारल र क्यारलमा जुन केही भनौँ न मण्डलीको लागि सहायता विश्वासीहरूले दिने गर्नुहुन्छ त्यसको विषयमा हेर्दाखेरि चाहिँ त्यो भेटी उठाउनै पर्छ अथवा नउठाउनै पर्छ भन्दा पनि त्यो चाहिँ एउटा खुसीले दिने कुरा हो। जुन चाहिँ हामीले जुन क्यारलबाट उठेको भेटी छ, क्यारलबाट उठेको भेटीको चाहिँ विशेष केही खाँचोहरूमा परेको कुराहरूलाई सहायता गर्ने उद्देश्यले हुनसक्छ, अर्थात् चर्चको अरू कुनै पनि आवश्यकता पुरा गर्ने गरी कुनै एउटा उद्देश्यसहित पनि प्राय चर्चहरूमा क्यारलको बेलामा भेटी उठाउने गरिन्छ र कतिजनाले चाहिँ कम दिनुहुन्छ भने कतिजना नदिनेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मानिसहरूलाई एउटा बाध्य बनाएर चाहिँ भेटी उठाउने भन्दा पनि यो चाहिँ एउटा खुसीले एउटा क्रिसमसको समय चाहिँ एउटा गिफ्ट आदान प्रदानको जस्तो समय पनि भएकोले गर्दाखेरिमा यो चाहिँ खुसीले एउटा हृदयमा एउटा धन्यवादी हुने एउटा कुरा मात्र हो। त्यसले गर्दाखेरि भेटी उठाउने कुरा चाहिँ त्यो बाध्यता होइन, तर खुसीले र हुनसक्छ त्यसले चाहिँ मण्डलीका कुनै पनि आवश्यकताहरू पुरा गर्ने उद्देश्यले चाहिँ यो कुरा गरिएको हुन्छ म भन्न चाहन्छु।
ओके, सँगसँगै यो क्रिसमस क्यारोल भन्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो संसारमा वा क्रिस्चियनभित्रै पनि हेर्छौँ भने चाहिँ यो क्रिसमसमा चाहिँ अलिक व्यवसायीकरण चाहिँ अलिक बढी भएको हो कि, मानिसहरूले फ्यान्सी लुगाहरूदेखि लिएर सबै लाउनुपर्छ भन्ने, अनि क्रिसमस चाहिँ अलिक महँगो भएको हो कि भन्ने लागिरहेको छ।
त्यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। क्रिसमसको विशेष महत्त्व चाहिँ लगाउने, राम्रो लगाउने, मिठो खाने मात्र नभएर यो चाहिँ विशेष गरी येशू ख्रीष्ट संसारमा जन्मिनु भएको रूपको कुरालाई चाहिँ महसुस गरेर परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो हैन, उहाँ संसारमा आएर क्रुसमा मर्नुभयो, मरेकोबाट बौरी उठ्नुभयो र त्यसको विशेष चाहिँ महत्त्वलाई बुझ्ने र परमेश्वरलाई धन्यवाद दिने समय हो। त्यसले गर्दाखेरिमा अब धेरैचोटि मानिसहरूको ब्याकग्राउन्डले पनि धेरैचोटि फरक पार्छ। विशेष गरी हामीले नेपालको प्रसङ्गमा हेऱ्यौँ भनेदेखि धेरै मानिसहरू चाहिँ हिन्दू ब्याकग्राउन्डबाट, हिन्दूको पृष्ठभूमिबाट आउनुभएकोले गर्दाखेरिमा अब हामी हिन्दुइजममा चाहिँ विशेष गरी दसैँ तिहार जस्ता चाडहरूमा चाहिँ धेरै नयाँ नयाँ कपडाहरू लगाउने, वर्षमा धेरै जस्तो सपिङका कुराहरू त्यो समयमा धेरै गर्ने भएकोले गर्दाखेरि कता कता त्यसको प्रभाव आएको जस्तो हामी देख्छौँ। त्यो चाहिँ मलाई लाग्छ त्यो अलिकति पृष्ठभूमिको प्रभाव हो कि जस्तो लाग्छ। तर क्रिसमस आफैमा राम्रो लगाउने, मिठो खाने र त्यो महँगो बनाउने भन्दा पनि हामीले यसको चाहिँ एउटा आत्मिक अर्थ छ, हामीले कसरी परमेश्वरलाई धन्यवाद दिने र उहाँ संसारमा आउनुभएको कुरालाई र उहाँले हाम्रो निम्ति गर्नुभएको कुरालाई हामीले त्यसलाई कसरी चाहिँ बुझ्छौँ, त्यसको महत्त्वलाई हामीले कसरी लिन्छौँ, त्यो चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ।
ओके, सँगसँगै अहिले तपाईँले चाहिँ आफ्नो यो वर्षको क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त?
र म चाहिँ अहिले ललितपुर प्रेरित चर्चको एउटा सदस्य हुँ र म चाहिँ मेरो मण्डली परिवारसँगै हामी क्रिसमसको दिनमा हामी सँगै भेट हुन्छौँ र हामी सङ्गति गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, सम्भव भएसम्म गिफ्टहरू आदान प्रदान पनि गर्छौँ र हामी चाहिँ एउटा उहाँ जन्मनु भएको कुरालाई, उहाँ हाम्रो निम्ति किन संसारमा आउनुभयो भन्ने कुरालाई त्यसको महत्त्वसहित हामी चाहिँ उहाँलाई महिमा दिने काम गर्छौँ र म चाहिँ मण्डली परिवारसँगै क्रिसमस मनाउने तयारीमा छु र हुनसक्छ मण्डलीबाट हामी कति क्यारोलहरू पनि खेल्नेछौँ र क्रिसमस चाहिँ मण्डली परिवारसँगै मनाउने तयारीमा छु। अरू त्यस्तो नयाँ त्यस्तो कुनै योजना त छैन।
के तपाईँले पहिला विगतका दिनहरूमा क्रिसमस मनाउँदै गर्दाखेरि र अहिलेको क्रिसमसहरूमा केही भिन्न अन्तरहरू पाउनुभएको छ कि के छ?
मैले व्यक्तिगत मेरो अनुभवलाई हेर्दाखेरि चाहिँ जब मैले येशूलाई विश्वास गरेको लगभग 17-18 वर्ष भयो र मैले विश्वास गरेदेखि नै हामी हरेक वर्ष म जुन मण्डलीमा चाहिँ नियमित रूपमा सहभागी भइराखेको छु त्यो मण्डली परिवारसँगै मैले क्रिसमस मनाइराखेको छु र मेरो लागि चाहिँ फरक भन्दा पनि त्यो एउटा विशेष महत्त्व बुझेर प्रभुलाई महिमा दिने कुरा गर्ने भएकोले गर्दाखेरि मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मलाई ठिकै लाग्छ, यसो फरक भएको जस्तो लाग्दैन। तर धेरैचोटि मानिसहरूमा चाहिँ अलिकति बुझाइहरू र संसारको प्रभावहरू र अरू धर्मको त्योबाट आउँदाखेरिको जुन पृष्ठभूमिले गर्दाखेरिमा मानिसहरूले चाहिँ अलिकति क्रिसमसलाई आत्मिक अर्थलाई भन्दा पनि अरू भौतिक कुराहरूलाई धेरै महत्त्व दिइराखेको कुरा पनि हामी देख्छौँ। तर व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ लगभग 17-18 वर्षदेखि हरेक वर्ष क्रिसमस मनाउँदै गर्दा म खुसी त हुन्छु, हरेक वर्ष सकेसम्म धेरै खुसी हुने प्रयास गर्छु क्रिसमसको समयमा अझै। त्यसले गर्दाखेरि त्यस्तो फरक भन्दा पनि एउटा परमेश्वरलाई धन्यवाद दिने र येशू ख्रीष्ट जन्मेको उत्सव चाहिँ खुसियाली साथ मनाउने चाहिँ मैले प्रयास गरिराखेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो देश विदेशमा रहनुभएको क्रिस्चियनहरूलाई, इसाई धर्मावलम्बीहरूलाई वा अरू सबै व्यक्तिहरूलाई चाहिँ तपाईँले यो वर्षको क्रिसमसको शुभकामना चाहिँ दिन सक्नुहुनेछ। तपाईँले हाम्रो क्यामेरामा भएर भन्न सक्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह नमस्कार भन्न चाहन्छु र मेरो नाम शोभित सापकोटा र म नेपाल क्रिस्चियन समाजमा प्रोग्राम कोअर्डिनेटरको रूपमा सेवा गर्छु र हरेक वर्ष जस्तै यो 2024 को डिसेम्बर 25 मा हामी जसरी क्रिसमस मनाउन गइराखेका छौँ र यो क्रिसमसको समयमा चाहिँ नेपाल देशभरि भएका र देशभन्दा बाहिर भएका प्रत्येक मेरा दाजुभाइ दिदीबहिनी, मेरा आफन्त र सबै मानिसहरूलाई चाहिँ म क्रिसमसको विशेष शुभकामना भन्न चाहन्छु। र यो क्रिसमसको समय चाहिँ तपाईँहरू धेरैजना जसले अहिलेसम्म येशू ख्रीष्टलाई चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन, तपाईँहरूले पनि येशू ख्रीष्टलाई र उहाँ जन्मनु भएको विशेष महत्त्वलाई बुझ्ने मौका र बुझ्ने विशेष समय यो वर्षको क्रिसमस हुन सकोस् भन्न चाहन्छु र मेरो प्रार्थना पनि त्यही नै हुनेछ।
हुन्छ, धेरै धन्यवाद।
हजुर हुन्छ, हजुरको व्यस्तताको कारण पनि हाम्रो प्रोग्राम आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई अन्तिममा मेरी क्रिसमस भन्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
हुन्छ, धेरै धन्यवाद। मेरी क्रिसमस।
जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईँको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।